नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। शैक्षिक संस्थाहरूमा राजनीतिकरण अन्त्य गर्न प्राध्यापक एवं प्राज्ञिक समूहको प्रधानमन्त्रीलाई ज्ञापन। मेरिटोक्रेसी लागू गर्ने दाहालको प्रतिबद्धता।
पोलिटिकल पार्टी र एफिलिएसनको आधारमा हुन भएन।
एकीकृत समाजवादीले गठबन्धन कमजोर बनाएको एमाले अध्यक्ष ओलीको आरोप। सहकारी ठगीमा नफस्न सांसदलाई निर्देशन। दलहरूले महिलालाई उपेक्षा गरेको निर्वाचन आयुक्त थपलियाको भनाई। कानुनी संरचनाकै निर्मम विश्लेषण गर्नुपर्ने उल्लेख।
चाहिँ निर्वाचनमा महिला।
त्रिभुवन विमानस्थलको निकासी जाँचपास मसिन बिग्रिएपछि सेवा प्रभावित। कार्गो व्यवसायी निकासी गर्न बन्द गरेर आन्दोलनमा।
हेर, यो मिसिन जहिलेसम्म बन्दैन तहिले।
र जितपुर सिमरा गोल्ड कपको फाइनल खेल आज। उपाधिका लागि दुई विभागीय टोली मच्छिन्द्र र पुलिस क्लबले प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री दाहाललाई प्राज्ञहरूको ज्ञापन सम्बन्धी प्रसंगबाट। प्राज्ञिक समूहको ध्यानाकर्षण। प्राध्यापक एवं प्राज्ञिक समूहले सबै शैक्षिक संस्थाहरूमा राजनीतिकरण अन्त्य हुनुपर्ने बताएका छन्। आज त्रिभुवन विश्वविद्यालयमा योग्यताको आधारमा उपकुलपतिले आफ्नो समूह बनाउने व्यवस्था मिलाइदिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई धन्यवाद व्यक्त गर्दै उनीहरूले यस्तो आग्रह गरेका हुन्। भेटपछि पत्रकारसँग कुरा गर्दै प्राज्ञिक समूहले कुनै शैक्षिक संस्थामा पनि राजनीतिकरण, हस्तक्षेप र खेलवाड हुने छैन भनेर राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्ने बताए।
हामीले चाहिँ पहिला चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ जुन किसिमको त्रिभुवन विश्वविद्यालयमा भिसीले जुन किसिमको आफ्नो टिम बनाउनु चाहनु भएको थियो, त्यो बनाउने चाहिँ सहज गरिदिनु भयो। त्यसको लागि उहाँलाई धन्यवाद दियौँ हामीले। त्यसको साथसाथै चाहिँ हामीले के भन्यौँ भने अब यो विश्वविद्यालय र सबै शैक्षिक संस्थाहरूमा चाहिँ राजनीतिकरणको चाहिँ अन्त हुनु पर्यो, कुनै किसिमको पनि राजनीतिक गन्ध आउनु भएन।
विश्वविद्यालयको र प्राज्ञिक क्षेत्रको सुधारका लागि राजनैतिक नेतृत्वले विश्वविद्यालयको नेतृत्व चयन गर्ने योग्यता, क्षमता र प्रतिबद्धताकै आधारमा छान्नुपर्ने पनि उनीहरूले बताएका छन्। दलीय निकटताको हिसाबले नभएर योग्य मानिस र क्षमतावान मानिस छान्दा नै विश्वविद्यालयको सुधार हुने प्राज्ञहरूको भनाइ छ।
अब यो विश्वविद्यालयको हाम्रो प्राज्ञिक क्षेत्रको सुधारको लागि राजनीतिक नेतृत्वले हाम्रो त्यहाँको विश्वविद्यालयको नेतृत्व चयन गर्दाखेरि एउटा योग्यता, क्षमता र चाहिँ प्रतिबद्धता नै कै आधारमा चाहिँ छानिनुपर्छ। त्यो हाम्रो दलीय निकटताको हिसाबले नभएर योग्य मान्छे, एउटा क्षमतावान मान्छे छान्दाखेरि नै विश्वविद्यालयको सुधार हुने चाहिँ एउटा सिलसिला सुरु हुन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर हामीले सरहरूले भन्नुभएको जस्तो हाम्रो कसरी चाहिँ शैक्षिक संस्थाहरूमा पोलिटिकल हस्तक्षेप हुनु हुँदैन भनेर हामीले गर्दाखेरि उहाँहरूको पनि कमिटमेन्ट र प्रतिबद्धता देखियो। यसरी नै अब पोलिटिकल पार्टीहरूले पनि कमिटमेन्ट गर्ने हो भने चाहिँ देशले नै फड्को मार्छ जस्तो लाग्छ।
भेटमा प्रधानमन्त्री दाहालले आफू विश्वविद्यालय र शिक्षा क्षेत्र सुधारमा गम्भीर भएको जानकारी दिँदै मेरिटोक्रेसीको अवधारणा थप दृढताका साथ बाँकी ठाउँहरूमा पनि अवलम्बन गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको नियुक्ति योग्यताको आधारमा भए पनि अझै पूर्ण रूपबाट भने नभइसकेको बताएका छन्। आज बालुवाटारमा प्राज्ञिक समूहसँगको भेटमा प्रधानमन्त्री दाहालले प्राज्ञिक संस्थाहरूमा राजनीतिक हस्तक्षेप अतिक्रमण रोक्न आफूले प्रयास गर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले अब योग्यताको आधारमा विश्वविद्यालयमा उपकुलपति लगायत पदाधिकारीको नियुक्ति नभई शैक्षिक क्षेत्रको सुधार हुन नसक्ने जिकिर गरे।
मैले पहिला त्यो मेरिटोक्रेसीको आधारमा हुनुपर्छ है अबदेखि नियुक्ति युनिभर्सिटीहरूमा, नत्र हाम्रो शिक्षा क्षेत्र चाहिँ नराम्रोसँग विचलित हुने भयो भन्ने बेलामा मैले भनेको थिएँ, मान्छे कुन पार्टीको भन्नेतिरबाट अब नहेरौँ, को सबभन्दा योग्य भन्नेतिरबाट हेरौँ, हुन पर्यो मेरिटको आधारमा, पोलिटिकल पार्टी र एफिलिएसनको आधारमा हुन भएन।
प्रधानमन्त्री दाहालले उपकुलपति नियुक्त भइसकेपछि उपकुलपतिलाई सहज हुने र टिम दिनुपर्ने र सोही अनुसार आफूले काम गरिरहेको जानकारी दिए। उनले देशमा सुशासन, विकास र समृद्धिको नयाँ जग बसाल्न सबै क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा जरुरी रहेको पनि बताए। सत्तारूढ नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले सत्ता गठबन्धनलाई कमजोर बनाउने कदम चालेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीप्रति आपत्ति जनाएका छन्। पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनाउने बेलामा कंग्रेस निकट भए मात्रै नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्रीमा सहयोग गर्न सकिने भनी माधव र नेपाल नेतृत्वको पार्टीले चालेको कदम राजनैतिक प्रवृत्तिको भएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। अध्यक्ष ओलीले सुदूरपश्चिम प्रदेशमा कंग्रेस केन्द्रित समीकरणबाट नागरिक उन्मुक्ति पार्टीलाई समर्थन गर्ने नेकपा एकीकृतको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढंगबाट प्रकट भएको जिकिर गरे। अध्यक्ष ओलीले कंग्रेस लगायतका विपक्षहरूको आशा फलाउने तथा जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी एकीकृत समाजवादीले निर्णय गरेको आरोप लगाए। अध्यक्ष ओलीले सहकारी लगायतका ठगीमा पनि सांसदहरू संलग्न रहेको उल्लेख गर्दै त्यसमा नफस्नका लागि पनि पार्टीका सांसदहरूलाई सावधानी अपनाउनु पर्ने बताए। अध्यक्ष ओलीले कुनै पनि सांसदले पार्टीको अनुमति बिना कुनै कसुर गरेमा पार्टी जवाफदेही नहुने पनि स्पष्ट पारे। उनले संसदीय दलको अनुमति बिना विदेश भ्रमण नगर्न पार्टीका सांसदहरूलाई निर्देशन समेत दिए। विगतमा सांसदहरूले रातो पासपोर्ट लगायतका काण्डमा फसेपछि पुनः सांसद हुन नपाउने गरी पार्टीले कारवाही गर्नु परेको दृष्टान्त पेश गर्दै त्यसो हुन नदिनका लागि पनि सांसदहरूले पार्टी संसदीय दलको परामर्शमा मात्रै विदेश जान उपयुक्त हुने अध्यक्ष ओलीको भनाइ थियो। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूबाट महिलाहरूको हित, उन्नति, कल्याण उपलब्धि हुने अपेक्षा गर्नुपर्ने पीडादायक अवस्था रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले निर्वाचनमा महिला र समावेशी नीति, लैङ्गिक तथा समावेशी नीति भनेर तर्जुमा गरेको र सबै राजनीतिक दलहरूमा निर्वाचन आयोग र अन्य काम गर्ने गरी लैङ्गिक सम्पर्क व्यक्ति राख्न चिठी लेखेको 3 वर्ष बिते पनि नाम दिन नसकेको भन्दै असन्तुष्टि जनाएका हुन्। महिलामाथि आक्रमण, विभेद, अपहेलना र नजानिदो किसिमले महिला हिंसाका कामहरू भइरहेको भन्दै प्रमुख आयुक्त थपलियाले कानुनी संरचनामा निर्मम ढंगले विश्लेषण गर्नुपर्ने स्थिति आएको बताए।
हामीले यो चाहिँ निर्वाचनमा महिला र समावेशी नीति, लैङ्गिक तथा समावेशी नीति भनेर तर्जुमा गऱ्यौँ, सबै तपाईँहरूसँगै बसेर। त्यो धेरै कुरै लेखेको थिएन। एउटा सबै राजनीतिक दलहरूमा निर्वाचन आयोग र अन्य काम गर्ने गरी लैङ्गिक सम्पर्क व्यक्ति राखौँ भनेर चिठी लेखेको 3 वर्ष भयो, जवाफै आउँदैन।
प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा आयोगले स्पष्ट धारणा राखे पनि आयोगमाथि दोषारोपण गरेर पानीमाथिको ओभानो हुने दुष्प्रयत्न भएको गुनासो गरे। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा दलित, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व पुरुष बाहेकको हुन हुँदैन भन्ने किसिमले राजनीतिक दलहरू अघि बढिरहेको उनको आरोप छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले अहिलेको समानुपातिक प्रणालीले अहिलेको संसदमा प्रतिनिधित्व गर्न नसकेको वर्ग, क्षेत्र, लिङ्ग, जात जाति, सम्प्रदायको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि वर्तमान समानुपातिक प्रणालीको व्यवस्थालाई संविधानको धारा 42 सँग मिल्ने गरी व्याख्या गर्नुपर्ने बताए। निर्वाचन सम्बन्धी कानून गृह मन्त्रालयमा रहेको र 9 महिनासम्म निदाएको भन्दै अझै कति बास बस्ने टुङ्गो नरहेको भन्दै व्यङ्ग्य समेत गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान निकासी जाँचपास एक्सरे स्क्यानिङ मसिन नभएको भन्दै कार्गो व्यवसायीहरूले सामान निकासी गर्न बन्द गरेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो वेयरहाउसमा सामान निकासी जाँचपाँचको क्रममा प्रयोग हुने एक्सरे स्क्यानिङ मेसिन बिग्रिएको 1.5 महिना बढी हुँदा पनि नबनाएको भन्दै आइतबारबाट सामान निकासी गर्न बन्द गरेका हुन्। नेपाल पारवहन तथा गोदाम लिमिटेडले सञ्चालन गर्दै आइरहेको एक्सरे स्क्यानिङ मेसिन बनाउन चासो नदिएको भन्दै कार्गो व्यवसायीले काम बन्द गरेका हुन्।
यो कार्गो वेयरहाउसमा जुन सामान निकासी जाँचपासको क्रममा यो एक्सरे मेसिन तो बिग्रेको आज 1.5 महिना भयो। यो चाहिँ नि नेपाल पारवहन तथा गोदाम लिमिटेडले चाहिँ नि यसको सञ्चालन, यसलाई सञ्चालन गर्दै आएछ। यो चाहिँ आज 1.5 महिना बितिसक्दा पनि यसको चाहिँ नि मर्मत सम्भार, नयाँ थप्ने यावत कुराहरू नगरेको हुँदाखेरि नै हामीलाई सामान जाँचपास गराउनलाई धेरै समस्या भयो। हामीले कुनै पनि सामान चाहिँ हाम्रो रिस्कमा हामी क्लियरिङ नगर्ने र फरवार्डिङ पनि नगर्ने भनेर यो मिसिन जहिलेसम्म बन्दैन तहिले।
तीन निकायहरू पारावहन गोदाम, भन्सार र नागरिक उड्डयन प्राधिकरण एकले अर्कोलाई आरोप देखाएर बसिरहेको व्यवसायीको आरोप छ। नेपाल पारावहन तथा गोदाम लिमिटेडले बिग्रिएको मसिनको मर्मत सम्भार पनि नगरेको र नयाँ थप्ने कुरामा पनि चासो नदिएको व्यवसायीको गुनासो छ। सामान जाँचपास गराउनलाई धेरै समस्या भएकाले बाध्य भएर सामान पठाउन नसकेको पनि उनीहरूले बताएका छन्। सामान निकासीमा विमानस्थलमा पारावहन गोदामको चरम लापरवाही भएको आरोप समेत उनीहरूको छ। दुई दिनदेखि व्यापारीका सामान ल्याएर थन्क्याएको र मसिन नहुँदा जाँचपास नभएको भन्दै आइतबारबाट पुरै काम ठप्प पारेको व्यवसायीले बताएका छन्। पारवहन लिमिटेडले मर्मत सम्भारका लागि 30 लाख रुपैयाँ पर्ने र नयाँ किन्न पनि बजेट नरहेको भन्दै काम नगरेको बताइएको छ। मिथिला क्षेत्रमा वासन्ती चैती छठ आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै सम्पन्न भएको छ। पञ्चमी तिथिका दिन शनिबार राति खर्ना विधि सम्पन्न गरेदेखि निराहार व्रत रहेका व्रतालुले आज सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै यसपालिको चैती छठ पर्व सम्पन्न गरेका हुन्। आज बिहान अर्घ दिएसँगै सूर्य उपासनाको महापर्व सम्पन्न गरी व्रतालु इष्टजन सहित छठी घाटबाट घर फर्केका छन्। पर्व सकिएसँगै घर घरै प्रसाद खाने खुवाउने क्रम सुरु भएको छ। मिथिलामा छठको प्रसाद मानिने ठकुवा गहुँको पिठो सक्खरमा मुचेर घिउमा पकाइएको मिष्ठान्न परिकार विवाहित छोरी चेली, दिदीबहिनी, मित मितिनी र अन्य इष्टजनको घर पठाउने मैथिल परम्परा छ। बासन्ती छठ षष्ठी तिथिमा निराहार व्रत र सप्तमीको सूर्योदयसँगै समापन गरिन्छ। छठ शरद र वसन्त ऋतु गरी वर्षमा दुई पटक मनाइन्छ। शरद र वसन्त ऋतुमा गरी वर्षमा दुई पटक मनाइने छठ सूर्य उपासनाको पर्व हो। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व सम्पन्न गरिन्छ। मिथिला क्षेत्रमा छठ जनजन परिचालन हुने महापर्व मानिन्छ। यद्यपि शारदीय छठ जति यो पर्व मनाउने भने देखिँदैनन्। छठ व्रतको प्रभावले दुःख दरिद्र अन्त्य भई सुख शान्ति र प्रत्येक मनोकांक्षा पूरा हुने मैथिल जनविश्वास छ। नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलले मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टी नाउपाको रेशम चौधरी पक्षलाई समर्थन गर्ने औपचारिक निर्णय गरेको छ। सुदूरपश्चिमको कामचलाउ सरकारका मुख्यमन्त्री समेत रहेका कंग्रेस संसदीय दलका नेता कमल बहादुर शाहको अध्यक्षतामा आज बिहान बसेको संसदीय दलको बैठकले नाउपाका मुख्यमन्त्रीका उम्मेद्वार लक्ष्मण किशोर चौधरीलाई समर्थन गर्ने निर्णय गरेको हो। हिजो लक्ष्मण किशोरलाई साथ दिइसकेको कंग्रेसले आज मात्र उनलाई समर्थन गर्ने औपचारिक निर्णय गरेको हो। कंग्रेसले यसअघि कुनै पनि दललाई समर्थन नगर्ने निर्णय गरेको थियो। कंग्रेस नेकपा एकीकृत समाजवादीको समर्थनमा लक्ष्मण किशोरले आइतबार मुख्यमन्त्रीमा दाबी पेश गरिसकेका छन्। नाउपाकै रञ्जिता श्रेष्ठ चौधरी पक्षले सुदूरपश्चिमको मुख्यमन्त्रीमा कैलाश चौधरीलाई अघि सारेको छ। कैलाशले पनि आइतबार नै एमाले माओवादी र स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। एउटै पार्टीबाट दुईजनाको दाबी परेपछि प्रदेश प्रमुख नजिर मियाले तत्काल कुनै निर्णय लिएका छैनन्। मियाले कानुनी परामर्श गर्ने र आवश्यक परेमा सांसदको शनाखत गर्ने तयारी गरेका छन्।
सन्दीप लामिछानेको फैसलामाथिको पुनरावेदनमाथि आजबाट सुनवाई सुरु हुँदैछ। उच्च अदालत पाटनमा लामिछानेलाई बलात्कारी ठहर गर्ने फैसलामाथिको पुनरावेदनमाथि आजबाट सुनवाई हुन लागेको हो। उनी विरुद्ध अधिकतम सजायको माग गर्दै उच्च सरकारी वकिलको कार्यालयले र आफूले सफाई पाउनुपर्ने जिकिर गर्दै सन्दीपले दिएको पुनरावेदन मुद्दामा उच्च अदालत पाटनले आज सुनवाई गर्न लागेको हो। दुवैको मुद्दालाई एकैसाथ राखेर उच्चले सुनवाई गर्ने भएको हो। उच्च अदालतले निकालेको साप्ताहिक पेशी सूची अनुसार आज यो मुद्दामा सुनवाई हुने भनिए पनि कसको इजलासमा पर्छ कि स्थगित हुन्छ भन्ने बारे दैनिक पेशी सूची प्रकाशित भएपछि मात्रै थाहा हुनेछ। गत पुस 13 गते जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर ढकालले बलात्कार मुद्दामा लामिछानेलाई दोषी ठहर गरेको थियो। पुस 25 गते सोही इजलासले उनलाई 8 वर्ष कैद सजाय, 3 लाख रुपैयाँ जरिवाना र पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति भराउन पनि आदेश गरेको थियो। तर जिल्ला अदालतले लामिछानेलाई सजाय कम दिएको भन्दै उच्च सरकारी वकिल कार्यालयले फागुन 29 गते मंगलबार उच्च अदालत पाटनमा पुनरावेदन दिएको थियो। काभ्रेको रोसी गाउँपालिका 5 नागवेली स्थित बहुमूल्य बोधिचित्त बुद्ध चित्तको रुख काटेको आरोपमा प्रहरीले 4 युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय प्रभात तामाङ, श्यामकृष्ण मैनाली, मानबहादुर तामाङ र दुर्गालाल तामाङ रहेका छन्। सो समूहले गत बिहिबार राति विस्फोटक पदार्थ सहित नागबेली स्थित ठाकुरानी तामाङको बगैँचामा रहेको बहुमूल्य बोधिचित्तको एउटा रुख काटेको थियो। फूल फुल्दै गरेको बोधिचित्तको रुख काटिएको थियो। उक्त रुखमा फल्ने बोधिचित्त दाना यस वर्ष रु 3 करोडमा बिक्री गर्न बैना गरिएको तामाङले बताए। उनका अनुसार बिहिबार राति करिब 1 बजे हात हतियार सहित आएका झण्डै 20 जनाको समूहले डर त्रास देखाउँदै बोधिचित्तको रुख काटेको थियो। मैनाली र दुर्गालाललाई काभ्रे पलाञ्चोको बनेपाबाट आइतबार पक्राउ गरेको हो भने प्रभातलाई काठमाडौँको वनस्थलीबाट र मानबहादुरलाई रुख काटेकै दिन पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रुखथनी तामाङको रुख काटेपछि घरका ढोका र आँगनमा 4 सकेट बम राखिएको थियो। सो बमलाई धुलिखेल स्थित नेपाली सेनाको कालीजंगढले निष्क्रिय पारेको थियो। घटनामा संलग्न भएका अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल भारत मैत्री विकास साझेदारी कार्यक्रम अन्तर्गत भारत सरकारले मधेसका जिल्लाहरूमा स्कुल बस र एम्बुलेन्स उपलब्ध गराएको छ। वीरगञ्ज स्थित महावाणिज्य दूतावासले उपहार स्वरूप स्कुल बस र एम्बुलेन्स हस्तान्तरण गरेको हो। सो क्रममा महावाणिज्य दूतावास वीरगञ्जका कन्सुलर शशि भूषण कुमारले मधेसका जिल्लाको स्वास्थ्य र शिक्षाको सुधारमा भारतले निरन्तर सहयोग गर्दै आएको बताए। सन् 2094 देखि नेपालको विभिन्न जिल्लाहरूमा स्वास्थ्य सेवा, खानेपानी सेवा, विकासको कार्यक्रम गर्नुका साथै पूर्वाधारहरूमा समेत महावाणिज्य दूतावासले विशेष सहयोग गर्दै आएको छ। अर्घाखाँचीको मालारानी मन्दिर पछिल्लो समय धार्मिक आस्थाको केन्द्रबिन्दुका रूपमा स्थापित भएको छ। मनले चिताएको मनोकामना पूरा हुने विश्वासले विभिन्न ठाउँका भक्तजन यहाँ पूजा अर्चनाका लागि पुग्ने गरेका छन्।
अर्घाखाँचीको मालारानी गाउँपालिकामा पर्ने यो मालारानी मन्दिर धार्मिक तथा ऐतिहासिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। आफूले मनले चाहेका र मनले कामना गरेका विभिन्न मनोकामनाहरू पुरा हुने विश्वासका साथ यही नजिकै मात्र होइन, यस स्थानमा धेरै ठाउँबाट मानिसहरू दर्शन गर्नका लागि र मनोकामना पूर्ण हुनेका साथ मनका चाहनाहरू पूरा गर्नका लागि आउने गरेका छन्। यही नजिकै रहेको मनचिन्ते पानीबाट पानी ल्याएर यस स्थानमा चढाइसकेपछि मानिसले चाहेको कामना पूरा हुन्छ भन्ने धार्मिक विश्वास पनि रहिआएको छ।
त्यहाँबाट जल ल्याएर हामीले यहाँ यो गाईको पाइलामा चढायौँ भने आजसम्म सिङ्गल वरदान एक चिज केही पनि जे चिज मागे पनि आजसम्म कोही पुरा भएन भनेर आएको छैन। हर कोही मेरो मनोकामना पुरा भयो भनेर यस ठाउँमा जल चढाउन आइरहनु भएको छ भक्तजनहरू।
को नामबाट, यही मन्दिरको नामबाट आफ्नो पालिकाको नाम राखेको मालरानी गाउँपालिकाले यसको प्रचार प्रसार र विकास निर्माणमा पनि पछिल्लो समय धेरै कामहरू गर्न सुरु गरेको छ। यस क्षेत्रको प्रचार प्रसारमा सबैको ध्यान जान पनि जरुरी छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, मालरानी मन्दिर, अर्घाखाँची।
पर्वतमा सरकारी कार्यालयमा सामान्य कामका लागि पनि सेवाग्राहीले 2 हप्तासम्म धाउनुपर्ने बाध्यता अझै हटेको छैन। नापी र मालपोतको सेवा लिन नागरिकहरूले हप्तौं सदरमुकाम धाउनुपर्ने बाध्यता कायमै रहेको हो। बिहादी, पैयुँ र जलजलाबाट 2 दिन लगाएर सदरमुकाम आएका सेवाग्राहीले समयमा सेवा नपाएको गुनासो गरेका हुन्।
अब काम गर्दा अधुरो बिचैमा छोडेर स्वाट्टै निक्लिन्छन्, ल हामी त नसर्ने भने स्वाट्टै निक्लिन्छन्।
यति फाइल लेख्नुपर्छ कि दाइ त्यहाँभित्र त्यो यति लेख्नुपर्छ त्यो मुद्दामा जाने फाइल।
बिचमा अब हामी एक घन्टा कुर्नु पर्यो, फेरि पेट छाला दुखियो छ बिराउनु ल
मुद्दामा जाने फाइल हो, अनि मुद्दामा जान्छ र।
नामसारी 8 नम्बरमा मुद्दा।
त्यसले हुन्छ त्यसले सेवा दिएन।
नामसारी भइसकेपछि छैन, यहाँ सदरमुकाममै राज्यको चाहिँ उपस्थिति छाया जस्तै रहनेछ। अनि के को सिंहदरबार हुने हो? सक्नेलाई सिंहदरबार छ नि।
त्यहाँ गएको 35 दिन सूचना राख्नु पर्यो भनेर भन्नुभएको छ। अनि 5-6 हजार कति लाग्छ पैसा फाइल पनि गर्नुहुन्छ। मेरो त दिनभरि कमाएर बेलुका 600 ल्याएर।
कहिले ओडा तहबाट भएका सिफारिस नमिलेको त कहिले के नपुगेको भन्दै कर्मचारीले दुःख दिने गरेको सेवाग्राहीको आरोप छ। कर्मचारी भने सेवाग्राहीले मालपोत र नापीसँग सम्बन्धित प्रक्रिया नबुझ्दा शास्ति भएको बताउँछन्।
प्रयोजनका लागि भन्नुभयो। यो त यी पत्र त ठिक छन्। तपाईँहरूले एउटा के बुझ्नु भएन भने यहाँ कार्यालयको गल्ती यी दुइटामा केही पनि देखिँदैन। किन देखिँदैन सुन्नुहोस्। यो चाहिँ सुरुमा चाहिँ उहाँले नामसारी प्रयोजनको लागि भन्दा सिफारिस ल्याउनु भएन, नामसारी प्रयोजनको लागि सिफारिस ल्याउनु भएन, तिरो प्रयोजनको लागि हामीले चाहिँ प्रतिलिपि दियो। तिरो प्रयोजनको लागि भनेपछि उहाँले तिरो मात्रै तिर्न पाउनुहुन्छ।
कार्यालयमा दैनिक सेवा लिन पुग्ने करिब 100 जनाले नै शास्ति बेहोरेको गुनासो गर्ने गरेकाले कर्मचारीको भनाई पत्यारिलो नभएको सेवाग्राहीको भनाइ छ। अंशबन्डा, धितो बन्धक, घर जग्गा बेचबिखन, राजीनामा, रोका लगायतका काम दुवै कार्यालयबाट समयमा हुन नसकेका हुन्। त्यस्तै भरपाई बकसपत्र, नामसारी, छुट दर्ता लगायतका काम पनि समयमा हुने गरेका छैनन्। भजन संस्कृति बचाइराख्न बागलुङ सदरमुकाममा 3 वर्षदेखि भजन महोत्सव भइरहेको छ। श्री रंगवेकटेश मुक्ति नारायण मन्दिरको ब्रह्मोत्सव तथा श्री शालग्राम महोत्सव पारेर महोत्सव सञ्चालन गरिएको हो। शालिग्राम संग्रहालयको प्रचार गर्ने उद्देश्यले महोत्सव र लोकभजन कार्यक्रम गरिएको हो।
जनमानस त अत्यन्त धेरै सकारात्मक छ, सहयोग पनि निरन्तर रहेको छ। आर्थिक हिसाबले पनि सहभागिताका दृष्टिकोणले पनि अत्यन्त राम्रो छ र सन्देशमूलक पनि यसको प्रचार प्रसारका लागि जो गरिएको थियो त्यो सन्देशमूलक पनि भएको छ। र एउटा साँच्चै भनौँ भने भजनकै लागि पनि एउटा नयाँ प्रवाह, नयाँ तरङ्ग सुरुवात भएको छ। यो भजन महोत्सवकै कारणले एउटा भजन अब प्रतिस्पर्धाका ढङ्गले भजन गएको छ। ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा टोलीहरू जन्मेका छन्, गर्दा साह्रै राम्रो भएको छ।
महोत्सवमा नेपाली धार्मिक सांस्कृतिक रूपमा महत्त्वपूर्ण रहेको नेपाली लोक मौलिक भजनलाई प्रत्येक पटकको महोत्सवमा निरन्तरता दिने गरिएको छ। यसबाट गायक तथा कलाकार समेत खुसी भएका छन्।
वास्तवमा हाम्रो यो हिन्दू धर्मको लागि यो संरक्षण र सम्वर्धन सँगसँगै आन्तरिक पर्यटन विकास प्रवर्धनको लागि पनि यो महत्त्वपूर्ण भूमिकाको रूपमा यसलाई लिन सकिन्छ। यहाँ तपाईँको चाहिँ दर्शन गर्न सक्नुहुन्छ 1008 शालिग्राम, जुन नेपालमा विश्वमै कहीँ पनि छैन। त्यसको महत्त्व र त्यसको प्रचार प्रसार हेतु पनि यो भजन महोत्सव यहाँ राखिएको हो।
अब यसमा खास गरी नि लोक भजनहरूमा आधारित एउटा महोत्सव हो। यसमा अहिले हामीले 20 समूह जति समावेश गर्ने योजना छौँ। 1, 2, 3, 4 गते त्यो कार्यक्रम रहन्छ र 5 गते समापन तथा अन्य कार्यक्रमहरू। गत साल भनौँ अहिले 81 भयो, 79 सालको यसै बेला हामीले लगभग लगभग चाहिँ 48वटा समूहलाई समावेश गरेका थियौँ। अहिले भने राम्रा राम्रा छानेर खास गरिकन स्तरीय टिमहरू 20वटा समूहहरूलाई सहभागी गराउने जमर्कोमा छौँ।
यो कुना काप्चामा रहेका नदेखिएका प्रतिभाहरू देखाउने अवसरको रूपमा हुँदो रहेछ एउटा। र सबैले सहभागिता हुँदै जाँदा उत्साह उमङ्ग बढ्दै जाँदो रहेछ। ओहो, त्यहाँ यस्तो कार्यक्रम रहेछ, हामीले पनि भजन टिम बनाउनु पर्यो, संस्कृत टिम बनाउनु पर्यो, त्यहाँ राम्रो किसिमको भजन टोलीहरू रहेछन्, हाम्रा गाउँमा नि बनाउनु पर्यो भनेर मान्छेमा ऊर्जा थपिँदो रहेछ।
महोत्सव अन्तर्गत विगत 3 वर्षदेखि प्रत्येक वर्ष 5 दिने भजन महोत्सव हुँदै आएको छ। संग्रहालयले 3 वर्षदेखि भजन महोत्सव आयोजना गरेर गाउँ गाउँमा भजन गाउने कलाकार भजन समूह समेत तयार पारेको छ। सिराहा नगरपालिका वडा नम्बर 4 रमौलमा सर्वसाधारणको लागि सेल्फी रोड खुला गरिएको छ। वडा कार्यालयको सहयोगमा रमौल चोकमा सडक सेल्फी रोडको रूपमा विकास गरिएको हो। सडक सौन्दर्यीकरण गर्न सडक छेउमा लाइट जडान गरिएको जनप्रतिनिधिले बताएका छन्।
यो रोप लाइट मैले काठमाडौँ जाँदा बित्तिकै त्यहाँ काठमाडौँमा बालेन शाह लगाउनु भएको छ भनेर यो रोप लाइट हेरेँ। त्यही रोप लाइट हेरेर नै मैले एउटा माइन्डमा सेटअप गरेँ। म पनि वाडामा गएर यही रोप लाइट लगाएर।
सडकमा आकर्षक बत्ती जडान गरेपछि फोटो र भिडियो बनाउनकै लागि कतिपय मानिस त राति गाडी चढेरै पुग्ने गरेका छन्। रङ्गीचङ्गी बत्तीका कारण सेल्फी खिच्न र टिकटक बनाउन सर्वसाधारणको भिड लाग्ने गरेको हो।
लाइट का इंतज़ाम किया है, इसके लिए हम हार्दिक बधाई देते हैं। और इसी तरीके से और अच्छा अच्छा काम, शमशाद जी को बहुत बहुत बधाई और शुभकामना।
अन्यत्र धेरै ठाउँमा सेल्फी रोडको चर्चा हुने गरेकोमा सिराहाको रमौल पनि पछिल्लो समय सर्वसाधारणबीच लोकप्रिय हुँदै गएको छ। वडा कार्यालयको सहयोगमा 5 लाखको लागतमा 35 सडक बत्ती जडान गरिएको हो। सिराहा सदरमुकाममा आइतबार ऐतिहासिक सलहेश मेला लागेको छ। मैसो थामा राजा सलहेशको गहवरमा हरेक वर्ष वैशाख 2 गते विशेष मेला लागेको हो। सलहेश गहवरमा भाकल गर्दा मनोकामना पूरा हुने जनविश्वास छ। सिराहा सदरमुकाममा लाग्ने सलहेश मेला भर्न भारतको उत्तरी बिहारका पटना, मधुबनी, दरभंगा, जयनगर सहित नेपालका विशेष गरी तराई र तराईले छोएका धनुषा, महोत्तरी, सप्तरी लगायत विभिन्न जिल्लाबाट श्रद्धालु पुगेका थिए। यसअघि वैशाख 1 गते शनिबार लाहान स्थित सलहेश फुलबारीमा मेला लागेको थियो। यस फुलबारीमा वैशाख 1 गते मात्र फुल्ने फूल हेर्न हरेक वर्ष घुइँचो लाग्ने गर्दछ। तर महिसोथा राजा सलहेशको फुलबारीमा हरेक वर्ष वैशाख 1 गते फुल्ने सुनाखरी फूल यस वर्ष नफुल्दा दर्शनार्थीहरू निराश भएका छन्। राजा सलहेशको संस्मरणमा हारमको रुखमा हरेक वर्ष माला आकारको सुनाखरी फूल फुल्दै आएको भए पनि यस वर्ष सो रुखमा फूल नफुलेको हो। जलवायु परिवर्तनको असर फूलमा परेको हुन सक्ने आकलन स्थानीयले गरेका छन्। राजा सलहेशसँग जोडिएका अधिकांश स्थलहरू सिराहा जिल्लामा नै रहेका छन्। राजा सलहेशमाथि विभिन्न क्षेत्रका विज्ञहरूले अनुसन्धान गरेका छन्। कैयौं पुस्तकहरू विभिन्न भाषामा प्रकाशित छन्, तर सरकारले अझै सलहेश फुलबारी संरक्षण गरेको छैन। बाँके प्रहरीले चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्ममा 1086 मुद्दा दर्ता भएका छन्। प्रहरीले सो अवधिमा 5081 जनालाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको जनाएको छ। पत्रकारसँग कुरा गर्दै जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी उपरीक्षक तुलबहादुर कार्कीले अपराध नियन्त्रणमा शून्य सहनशीलता अविलम्ब गर्ने बताएका हुन्। प्रहरीको तथ्याङ्क अनुसार यो वर्ष जघन्य प्रकृतिका 64 मुद्दामा 54वटा मुद्दाको फर्स्यौट भएको भन्दै मानव बेचबिखन तथा ओसार पोसारमा 9 मुद्दा दर्ता भएकोमा 8वटा फर्स्यौट भएको, जबरजस्ती करणीमा 42 मुद्दा दर्ता भएकोमा 37 मुद्दा फर्स्यौट भएका छन्। प्रहरीले फैसला कार्यान्वयनतर्फ 232 जनालाई पक्राउ गरी अदालतमा बुझाएको र सो बापत 23,47,000 जरिवाना असुल गरेको छ।
बाँके प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका 2, 4 र 12 नम्बर वडाबाट स्रोत नखुलेको नेपाली रकम 1,39,62,700 र भारतीय रुपैयाँ 10,41,000 सहित जम्मा 1,56,28,300 नगद सहित 8 जनालाई पक्राउ गरी आवश्यक कारबाही अघि बढाएको पनि जनाएको छ। कर्तव्य ज्यान मुद्दामा फरार रहेका प्रतिवादीलाई रौतहट प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। रौतहटको देवाही गुनाही नगरपालिकाका एक वृद्धलाई गोली हानी मारेको कर्तव्य ज्यान मुद्दामा फरार रहेका आरोपीलाई प्रहरीले आज सार्वजनिक गरेको हो। 11 जेठ 2080मा देवाही गुनाही नगरपालिका वडा नम्बर 1 करुनियाका 78 वर्षीय शेख तैयबको हत्या गरेर फरार रहेका शेख नरुल्लाहलाई प्रहरीले पक्राउ गरेको हो। हत्यापछि विभिन्न स्थानमा लुकीछिपी बस्ने गरेका नरुल्लाहलाई रौतहटको राजदेवी नगरपालिका वडा नम्बर 8 बेलबिचवाबाट प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी परीक्षक दिलीप घिमिरेले बताए। घटनापछि नेपाल भारतको ग्रामीण इलाकामा लुकीछिपी बसेको भन्ने विशेष सूचनाका आधारमा खोज तलास गर्ने क्रममा नरुल्लाह पक्राउ परेको प्रहरीले जनाएको छ। रौतहट जिल्ला अदालतबाट वारेन्ट सहितको पक्राउ पुर्जी जारी भएका अभियुक्तलाई अहिले न्यायिक हिरासतमा राखिएको छ। महोत्तरीको मटिहानी नगरपालिकामा Sushila Thakur memorial health foundation धनुषाले LPG gas चुल्हा तथा सिलिन्डर वितरणको नाममा राजनीति गरेको आरोप लागेको छ। 2084 चुनावलाई ध्यानमा राखी एउटा पार्टीलाई फाइदा पुग्ने गरी सर्वसाधारणलाई ग्यास चुलो र सिलिन्डर वितरण गरेको आरोप सर्वसाधारणको छ।
लोसपा नेपालका अध्यक्ष तथा महोत्तरी क्षेत्र नम्बर 3 का संघीय सांसद महन्त ठाकुरको श्रीमती सुशीला ठाकुरको नाममा रहेको Sushila Thakur memorial health foundation धनुषाले लोकतान्त्रिक समाजवादी पार्टीलाई मात्र फाइदा पुग्ने गरी ग्यास चुलाहा र सिलिन्डर वितरण गरेको आरोप लागेको छ। लोसपा समर्पित कार्यकर्ता र लोसपाबाट निर्वाचित वडा अध्यक्षका समर्थक कार्यकर्तालाई मात्र सो सामान वितरण गरिएको स्थानीयको आरोप छ।
ई जे अलियै तऽ केकरा लेल अलै आयल निर्धन लेल। ई की कहलकै या आके अपन पार्टी है, ई पार्टीके छुटिया के जे ई अपन कहलकै ये सब मिलके पार्टी जेना जेना है बढ़िआँ बढ़िआँ के अपना पार्टीके धनिक वर्गके हो या जे हो पार्टीके देलकै है। लेकिन अन्य लोकके केकरो नहि देलकै, जकरा गरीबके रहलै दिएके तकरा केकरो नहि।
लामो समयसम्म सुशीला ठाकुर मेमोरियल हेल्थ फाउन्डेसनका अध्यक्षको रूपमा रहेको मीनाक्षी ठाकुर आगामी प्रतिनिधि सभामा लोसपाबाट सांसद पदको उम्मेद्वारको रूपमा देखिएको छ। उनी सांसद महन्त ठाकुरको छोरी छिन्। ग्यास चुलाहा, सिलिन्डर लगायतका सामग्री हजारौंलाई वितरण गर्ने ती संस्थालाई चुनावको राजनीति गरेको आरोप स्थानीयले लगाएका छन्।
सब अपना पार्टीके बाँटि देलकै। केकरो गाड़ी है, केकरो दू दू गो ट्रैक्टर है, केकरो 10-10 गो बेटा 5-5 गो विदेश खटी है, ओहि आदमीके 2-2 बीघा जमीन है, 3-3 बीघा जमीन है, ताहि व्यक्तिके देलकै पार्टी पॉलिसी कऽ के, यानी गरीबके केकरो देनही न है।
समाजसेवाको नाममा ती संस्थाले राजनीति गरिरहेको, राजनीतिक आस्थाका आधार र लोसपालाई मात्र मतदान गर्नेलाई चुलाहा र सिलिन्डर वितरण गरेको, धनी वर्गलाई वितरण गरेको पनि स्थानीयको आरोप छ। तर फाउन्डेसनले भने कुनै अनियमितता नभएको दाबी गरेको छ।
सुरक्षा प्रदान करेगी तथा बच्चा और महिलाओं को जलावन की तलाश में असुरक्षित स्थानों पर भटकने से छुटकारा देगी। ये योजना महोत्तरी संसदीय क्षेत्र नंबर 3 में लागू किया जाएगा। इससे महोत्तरी 3 के 8000 परिवार लाभान्वित होंगे।
सहयोगमा फाउन्डेसन धनुषाले मतिहानीमा आयोजना गरेको कार्यक्रममा महन्त ठाकुरले सर्वसाधारणलाई एलपीजी ग्यास चुलाहा तथा सिलिन्डर निशुल्क वितरण गरेका हुन्। ठाकुरको निर्वाचन क्षेत्रमा पर्ने मतिहानी, जलेश्वर, मनरा सिसुवा नगरपालिका, एकडारा र पिपरा गाउँपालिकाका 8000 परिवारलाई भारत सरकारको सहयोगमा निशुल्क एलपीजी ग्यास चुलाहा तथा सिलिन्डर वितरण गर्ने लक्ष्य छ। महोत्तरीका अन्य राजनीतिक दलले भने वितरण पारदर्शी नभएको भन्दै प्रश्न उठाएका छन्। कमलेश मण्डल, महोत्तरी।
नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यमा पर्न सफल भोजपुरको मुन्दुम पदमार्गको प्रवर्धन गर्न महोत्सव सञ्चालन गरिएको छ। यो क्षेत्रको विकाससँगै प्रवर्धन गर्ने उद्देश्यले नयाँ वर्षको अवसरमा कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव सञ्चालन गरिएको हो।
नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यमा पर्न सफल भोजपुरको मुन्दुम पदमार्गको प्रवर्धनको लागि महोत्सव सञ्चालन गरिएको छ। पर्यटन प्रवर्धनको लागि महोत्सव सञ्चालनले स्थानीय उत्साहित बनेका छन्। पर्यटकलाई लक्षित गरेर कोदो, फापर, भुटेको मकै, गुन्द्रुकसँगै स्थानीय स्तरमा पालिएका भेडा, सुँगुर, कुखुरा लगायतको परिकार रहेको आयोजकले जनाएको छ।
गाउँमै भएको चाहिँ के अरे मकै भटमासहरू, गुन्द्रुकको अचारहरू छन्। अनि तपाईँको त्यस पछाडि सिस्नुहरू छ, ढिँडो, कोदोको ढिँडोहरू यहाँनिर खान पाउनुहुन्छ तपाईँहरूले। सिस्नु र कोदोको ढिँडो, लोकल भालेर ढिँडो, लोकल चामल, मकैको चामलहरू, यी कुराहरूलाई नै हामीले चाहिँ मध्यनजर गरेर जोड दिएका छौँ। यी कुराहरू तपाईँहरूले यहाँ आउँदाखेरि त्यो टेस्टहरू तपाईँहरूले लिन पाउनुहुन्छ।
प्रोग्राम गर्न आएको थिएन, यो साल प्रोग्राम बनाउनु भयो, बडा राम्रो उत्साह परेको छ हजुर। अब यहाँ अब वस्तुपालन, अब कृषिहरू राम्रो व्यवसायले सञ्चालन हुने ठाउँ हो हजुर। अब सबैभन्दा उत्पादन गर्न फराकिलो जमिन दिलपछिनामुखु। अब यहाँ के छ भने हामीलाई बाँच्नको लागि एउटा जडीबुटीको नर्सरी खोल्ने यहाँको जनताको चाहना पनि छ, त्यो यहाँको प्रतिनिधिहरूले पनि माग गर्न सकुन् भन्ने मेरो भावना छ।
विराटनगरबाट पनि आएका छन्, धरानबाट पनि आएका छन्, उता गाईघाटबाट पनि आएका छन्। यहाँभन्दा पनि आज माथि ट्याम्केमै अलिक गाडी राख्ने ठाउँ छैन अरे भनेर सुनिरहेको थिएँ। यहाँ राम्रो छ नि चकिया, अब पहिलो मन सब ठिक छ।
महोत्सवमा स्थानीय विभिन्न जात जातिका संस्कार संस्कृतिसँगै झाँकी प्रदर्शन गरिएको छ। कृषि, पर्यटन तथा स्थानीय सरकार सांस्कृतिकको विकास तथा प्रवर्धन गर्न महोत्सवको आयोजना गरिएको गाउँपालिकाले जनाएको छ। महोत्सवले स्थानीय उत्पादनको बजारीकरणको लागि महोत्सव मार्फत टेवा पुग्ने अपेक्षा छ।
टेम्केमङ गाउँपालिका सँगसँगै भोजपुर खोटाङलाई चाहिँ पर्यटन प्रवर्धन गर्नका निमित्त नै हो पहिलो उद्देश्य। र पर्यटन प्रवर्धन सँगसँगै के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ एउटा आर्थिक उन्नतिको बाटोतिर हाम्रो गाउँपालिका जान्छ।
विशेष गरी यहाँ हाम्रो भएको धार्मिक तथा यो सांस्कृतिक सम्पदाहरू जुन जुन छ त्यसलाई चाहिँ हामीले यहाँ हाम्रो सबै जात जातिहरू बसोबास गर्नुहुन्छ, त्यो सबै जात जातिहरूको भाषा संस्कृतिलाई संरक्षण गर्ने हिसाबले हामीले आज झाँकी सोहरू गरेका छौँ। र यो सँगसँगै हाम्रो टेम्के मयु गाउँपालिकामा नेपाल सरकारको सयौँ गन्तव्य सूचीमा परेको मुन्दुम पदमार्ग छ, जहाँ त्यो मुन्दुम पदमार्गको हामीले प्रचार प्रसार गर्नका लागि पनि अहिले हामीले यो सांस्कृतिक महोत्सव आयोजना गरेका हौँ।
टेम्केमङ गाउँपालिका विभिन्न वेशभूषा, विभिन्न जात जाति, भाषाभाषी बस्ने ठाउँ भएकोले विभिन्न राई, तामाङ, गुरुङ लगायत अन्य समुदायको पनि विभिन्न उहाँहरूको आफ्नो जुन कला संस्कृति छ त्यो यहाँ प्रदर्शन गर्नुहुन्छ र त्यसको माध्यमबाट चाहिँ हामीले सम्पूर्ण जुन संस्कृति छ त्यसलाई चाहिँ संरक्षण गर्ने पनि हाम्रो उद्देश्य हो।
टेम्के मयुङमा कृषि र पर्यटन क्षेत्रको विकासमा योजनाबद्ध रूपमा काम गरिरहेको गाउँपालिकाको दावी छ। टेम्के मयुङ पर्यटन तथा कृषिको धेरै सम्भावना बोकेको गाउँपालिका रहेकाले महोत्सवले देश विदेशसम्म सन्देश पुग्ने जनप्रतिनिधिको भनाइ छ।
जो साथीहरूले कल्पना गरेर परिकल्पना गरेर महोत्सवको सुरु गर्नुभयो, यो महोत्सवले मलाई लाग्छ भोजपुर जिल्लालाई नै समग्र रूपमा देश तथा विदेशमा यसले चिनाउँछ, यसको प्रचार हुनेछ र यो टेम्के मयुङ गाउँपालिकाको निम्ति त यो मलाई लाग्दछ एउटा कोसे ढुङ्गाको रूपमा प्रमाणित हुनेछ।
मुन्दुम पदमार्गमा पर्ने टेम्के मयुङ गाउँपालिका 4 को पर्यटकीय क्षेत्र चखेवा भन्ज्याङ शनिबारबाट सुरु भएको महोत्सव सोमबारसम्म चल्नेछ। महोत्सवमा स्टलहरूको प्रदर्शनी भने वैशाख 25 गतेसम्म रहने आयोजकको भनाइ छ। महोत्सव अवधिभर मुन्दुम पदमार्गको वृत्तचित्र प्रदर्शनी, सांस्कृतिक झाँकी प्रदर्शन, बाघखोरबाट चखेवासम्म मुन्दुम दौड, कविता वाचन प्रतियोगिता तथा विभिन्न कलाकारहरूको प्रस्तुति हुनेछ। युवराज विष्ट, भोजपुर।
नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर बागलुङमा चैते दशैं मेला सुरु भएको छ। नयाँ वर्षसँगै यो पटक चैते दशैं पनि सुरु भएकाले मन्दिर दर्शन गर्न पुग्ने भक्तजनको संख्या उल्लेख्य रहेको छ।
नेपालकै प्रमुख शक्तिपीठ कालिका भगवती मन्दिरमा यति बेला बिहानदेखि बेलुकासम्म भक्तजनको भिड लाग्न थालेको छ। मलमासको कारण यसपटक चैते दशैं पनि ढिला सुरु भएकाले नयाँ वर्षसँगै मन्दिरमा धार्मिक पर्यटकको घुइँचो लागेको हो।
नयाँ वर्षको दिन मन्दिरमा हजारौंले दर्शन गरेको कालिका गुठी व्यवस्थापन समितिले जनाएको छ।
क्षेत्रमा भक्तजनहरूको उपस्थिति भएको थियो र भक्तजनहरू उपस्थित हुँदै गर्दा हामीले भक्तजनहरूको सुविधाका लागि पाठ पूजालाई व्यवस्थित गर्नका लागि हामीले भित्र आन्तरिक कर्मचारीहरूको व्यवस्थापन गरेका छौँ र सँगसँगै सरकारवाला निकायहरू।
कालिका भगवती मन्दिरमा आएर पूजा गरे आफूले मनले चिताएको कुरा पूरा हुन जनविश्वास भएको कारणले पनि आफूहरू मन्दिर आउने गरेको श्रद्धालु भक्तजनको भनाइ छ।
यो सम्पूर्ण समस्त हिन्दू धर्मावलम्बीहरूको एउटा आस्था र भरोसाको केन्द्र हो। यस ठाउँमा आएर आफूले सोचेको, चाहना गरेको र मनले चिताएको कुराहरू पूर्ण हुन्छ भन्ने विश्वास छ।
र विशेष गरेर शरदकालीन नवरात्र र वसन्तकालीन नवरात्रमा यो वसन्तकालीन नवरात्रमा चैत्राष्टमी मेला समेत पर्ने भएको हुनाले कालिका भगवतीको मन्दिरमा हिजो त हामीले असङ्ख्य हामीले गन्नै नसक्ने श्रद्धालु भक्तहरूको घुइँचो लाग्यो। किनभने यहाँ आफूले आँटे चाहेको, आफूले जे मागेको छ त्यो पाइन्छ भन्ने सबैको विश्वास छ।
र यो कालिका मन्दिर मैले जान्ने भएदेखिबाट मैले प्रत्यक्ष दर्शन पनि पाएको छु। यसको ठुलो महिमा छ एकदम। यो 32-33 सालमा कता हो, माथि गयो थोरै थाहा भएर टेढो बनाएको रहेछ।
नयाँ वर्षसँगै चैते दशैंको अवसरमा कालिका मन्दिरमा स्वदेश तथा विदेशबाट लाखौंको संख्यामा भक्तजनहरू आउने पूजा पाठ, पञ्चबली, भाकल पूजा गर्ने गर्दछन्। मन्दिर दर्शनका लागि काठमाडौँ, पोखरा, नारायणगढ, स्याङ्जा, गुल्मी, पर्वत, तनहुँ, गोर्खा लगायत देशभरबाट दर्शनको लागि पुग्ने गर्दछन्। भगवती मन्दिरमा चैत्र अष्टमी र बडा दशैंमा विशेष पूजा अर्चना हुने गरेको छ। मन्दिर क्षेत्रमा चैते दशैंको मेला लाग्छ। चैत्र अष्टमी मेला नेपालकै ठूलो र महत्त्वपूर्ण मानिन्छ। एक वर्षको अवधिमा करिब 15 लाख भक्तजन मन्दिर पुग्ने गरेको तथ्याङ्क छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ।
अबको पालो एभेन्युज एट बिजनेस। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको मुख्य सडक सुरुङ आज ब्रेक थ्रु भएको छ। आज एक औपचारिक कार्यक्रमबीच सुरुङ ब्रेक थ्रु गरिएको हो। सुरुङ ब्रेक थ्रु कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी भएका छन्। चन्द्रागिरी नगरपालिकाको बलम्बुदेखि धादिङको सिस्ने खोला जोड्ने यो सुरुङ मार्ग आयोजनाको मुख्य सुरुङको लम्बाई 2667 मिटर रहेको छ। आयोजनाको उद्धार सुरुङ रेस्क्यु टनेल भने गत साउनमै ब्रेक थ्रु भइसकेको छ। आयोजना पुनर्निर्माण सम्पन्न भएर सवारी साधन चल्ने अवस्थासम्म पुग्नका लागि भने अझै केही समय लाग्ने जनाइएको छ। आयोजना निर्माणको सुरुवाती सम्झौता अनुसार काम सुरु भएको 42 महिनाभित्र अर्थात् गत वर्ष वैशाखमै निर्माण सम्पन्न भइसक्नु पर्थ्यो। आयोजनामा 3वटा अन्डरपास, 4वटा बक्स कल्भर्ट, एउटा ओभरपास, 3वटा पुल र एउटा फ्लाइओभर रहेका छन्। बलम्बु क्षेत्रमा फ्लाइओभर निर्माणाधीन अवस्थामा रहेको छ। त्यस्तै सुरुङभित्रको सडक ढलान, बत्ती जडान, लाइटिङ, अक्सिजन पाइप जडान, भेन्टिलेसन लगायतका काम बाँकी रहेको आयोजनाले जनाएको छ। वैशाख 16 र 17 गते काठमाडौँमा आयोजना हुन लागेको तेस्रो लगानी सम्मेलनको 2 दिने कार्यतालिका सार्वजनिक भएको छ। लगानी बोर्डको कार्यालयका अनुसार पहिलो दिन उद्घाटन सत्रसँगै दुईवटा विशेष सत्र सञ्चालन हुनेछन्। नेपालमा लगानी अवसरको खोजी र नेपालमा लगानी भएका आयोजनाको सफलता सम्बन्धी दुईवटा सत्र पहिलो दिन राखिएको छ। दोस्रो दिन 3वटा समानान्तर सत्र र हरेक सत्रमा 3वटा समूहगत छलफल हुने बोर्डको कार्यालयले जनाएको छ। 31 देशका 260 भन्दा बढी अतिथि सम्मेलनमा आउने आकलन गरिसकेको बोर्डले जनाएको छ। सम्मेलनका लागि 150 हाराहारी आयोजना सोकेसमा लैजाने तयारी छ। यसअघि लगानी बोर्डले 125वटा आयोजना सोकेसमा लैजाने तयारी गरिरहेकोमा अहिले निजी क्षेत्र, प्रदेश र स्थानीय तहका समेत केही आयोजना थपिएका हुन्। लगानी सम्मेलन स्थलमा 22 देखि 25वटा कक्ष रहने गरी तयारी भइरहेको छ। लगानी सम्मेलनका क्रममा 3वटा परियोजनाको विकास सम्झौता गर्ने तयारी भइरहेको र अहिले विकासकर्ता कम्पनीसँग त्यसबारे वार्ता चलिरहेको बताइएको छ। सम्मेलनका क्रममा नेपाल चीन मैत्री औद्योगिक पार्क, अप्पर मर्स्याङदी 2 जलविद्युत आयोजना, कोहलपुर तथा वाणगंगा सौर्य ऊर्जा आयोजनाको PDA सम्झौता हुँदैछ। त्यस्तै डावर नेपाल प्राइभेट लिमिटेडसँग आयोजना लगानी सम्झौताको तयारी छ। सम्मेलन मार्फत विभिन्न 20वटा आयोजनाका लागि लगानीकर्तासँग आशय पत्र माग गरिँदैछ। त्यस्तै अगाडि बढाउन सकिने सम्भावित आयोजनाका रूपमा 6वटा आयोजना पहिचानको प्रारम्भिक चरणका 33वटा, वित्तीय लगानी जुटाउने अवस्थाका 20वटा लगायतका आयोजना सोकेसमा लगिँदैछ। अर्थमन्त्री वर्षमान पुन विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा सहभागी हुन अमेरिका प्रस्थान गरेका छन्। 4 सदस्यीय छरितो प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मन्त्री पुन गए राति 2:15 बजे कतार एयरवेजको जहाजबाट उनी अमेरिका गएका हुन्। भ्रमण दलमा मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख सहसचिव श्रीकृष्ण नेपाल, सोही महाशाखा अन्तर्गत विश्व बैंक डेस्क हेर्ने उपसचिव कञ्चन बस्नेत र उपसचिव भूपाल राज शाक्य छन्। अमेरिका बसाइका क्रममा मन्त्री पुनले विश्व बैंककी कार्य सञ्चालन प्रबन्ध निर्देशक आना वेर्दे, विश्व बैंकका दक्षिण एसिया हेर्ने उपाध्यक्ष मार्टिन रेजर, विश्व बैंकका विकास वित्त DFI परिचालन हेर्ने उपाध्यक्ष आकिहिको निसिओ लगायतसँग भेट गर्ने कार्यक्रम छ। मन्त्री पुनले जलवायु परिवर्तनको प्रभावले खतरामा रहेका मुलुकको समूह V20 को मन्त्री स्तरीय बैठकलाई प्रमुख वक्ताका रूपमा सम्बोधन समेत गर्नेछन्। मन्त्री पुन हाई लेभल क्लाइमेट नेक्सस सम्बन्धी साइडलाइन बैठक तथा दक्षिण एसियामा स्वच्छ ऊर्जा संक्रमण सम्बन्धी सत्रका साथै विभिन्न द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा सहभागी हुने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले जनताको आकांक्षा बमोजिमको सुशासन, विकास र रोजगारीका लागि राजनैतिक दल र सरकारले गरेको प्रतिबद्धतालाई साकार रूप दिन अनिवार्य रहेको बताएका छन्। आज विश्व सम्पदा दिवसका अवसरमा तनहुकोमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकतान्त्रिक गणतन्त्रको मर्म नै शान्त, सुखी र समुन्नत नेपाल भएको बताएका हुन्। अछाममा आगलागी हुँदा दुईजना नाबालकको मृत्यु भएको छ। मेलेक गाउँपालिका वडा नम्बर 6 को सोर्सामा छानामा आगलागी हुँदा 8 वर्षीय भावना बोहरा र 6 वर्षीय गोपाल बोहराको मृत्यु भएको हो। खरले छाएको कच्ची छानामा अचानक आगलागी भएको बताइएको छ। राप्रपा बर्दियाको मधुबन नगर कार्यसमितिका अध्यक्ष ठाकुर प्रसाद डाँगीको निधन भएको छ। गत चैत 27 गते राप्रपाले काठमाडौँमा गरेको जनप्रदर्शनमा सहभागी हुँदा प्रहरीको अश्रुग्यासबाट उनको श्वास प्रश्वासमा समस्या देखिएको थियो। उनको आज बिहान छाउनी स्थित सैनिक अस्पतालमा मृत्यु भएको हो। त्रिभुवन विश्वविद्यालयका नवनियुक्त रेक्टर प्राध्यापक खड्क केसीले बौद्धिक चोरी गरेको खुलेको छ। रेक्टर केसी त्रिवीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागको प्रमुख रहँदा सुरु गरेको विद्यावारिधिका दुईवटा विषयको पाठ्यक्रम जवाहरलाल नेहरू विश्वविद्यालय JNU को पाठ्यक्रमबाट हुबहु सारेको पाइएको हो। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।